आज मैले तपाईहरुलाई एउटा नयाँ जानकारी दिन खोज्दैछु, त्यो एउटा फोटोको बारेमा हो हैन। जस्तो हामीहरुसँग विभिन्न किसिमको फोटोहरु हुन्छ, त्यो फोटोहरुलाई हामीले कहिले कहिले एकदम ठुलो पोस्टर बनाएर हैन अब भित्तामा टाँस्न पनि सकिन्छ हैन र कुनै राम्रो ठाउँमा राख्न पनि सकिन्छ हैन। त्यसको लागि मैले आज तपाईहरुलाई एउटा के भन्न गइरहेको छु भने how to create poster free हैन, फ्रीले कसरी बनाउन सकिन्छ भन्ने कुराको मैले आज तपाईहरुलाई एउटा जानकारी दिन गइरहेको छु, एकदम ध्यान दिएर हेर्नुहोला। अब यसको लागि सबभन्दा पहिला हामी एउटा के गर्छौँ भन्दाखेरि एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। यो मैले चाहिँ तपाईहरुलाई आज भन्न खोजेको चाहिँ फेरि अनलाइनबाट गर्ने हो हैन, त्यसको लागि इन्टरनेट चाहिँ उपलब्ध चाहिँ हुनुपर्छ। र यसको लागि सबभन्दा मैले देखेकोमा सबभन्दा बेस्ट र सजिलो चाहिँ के छ भन्दाखेरि मैले यहाँ एउटा टाइप गर्छु रास्टर, SRSTE raster बाटोर भन्ने एउटा चाहिँ तपाईले यसरी सर्च हान्नुहोस् आफ्नो ब्राउजरमा हैन। यसरी सर्च गर्नुभयो भने यहाँ आउँछ the raster butter wall art generator भनेर भन्छ हैन। यो चाहिँ अब एकदम सजिलो छ, यसबाट गर्न तपाईहरुलाई एकदम केही अप्ठ्यारो पर्दैन। र मैले यहाँ अहिले तपाईहरुलाई डेमो पनि देखाउँदैछु हैन। अब यसलाई क्लिक गर्नुहोस् हैन। यो क्लिक गरिसकेपछि यहाँ यस्तो यस्तो आउँछ, विभिन्न किसिमका यहाँ इन्फर्मेसनहरू आउँछ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यहाँ सबभन्दा सजिलो भनेको क्रिएट your poster भनेर यहाँ मजाले देखाइदिएको छ। अब मैले यहाँ क्लिक गरेँ, यो क्लिक गरिसकेपछि स्टार्टअप आउँछ। स्टार्टअपमा हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 यो भनेको 6वटा अप्सनहरू छन्। यो अप्सनहरू हामीले के गर्दै गर्छ भन्दाखेरि जाँदै जाँदै हामीले यो सबै भूमिका निभाउनु पर्ने हुन्छ। र अब यसमा तपाईँले कुनै पनि फोटोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ। जस्तो यहाँ चुज अपलोड भनेर छ, चुज फाइल छ हैन, यहाँ क्लिक गर्नुहोस् हैन। अब मैले तपाईँलाई एउटा डेमो देखाउँछु हैन। मसित एउटा के छ भन्दाखेरि फोटो छ, बुद्ध भगवानको फोटो छ, म बुद्ध प्रेमी भएको हुनाले अब यो फोटोको मैले चाहिँ एउटा सानो फोटोलाई मैले ठुलो फोटो चाहिँ बनाउन गइरहेको छु, हेर्नुहोस्। अब मैले यो बुद्ध को फोटो मैले यहाँ उ गरेँ, अब क्लिक गरेँ र मैले अब यहाँ अपलोड गरेँ हैन। यो फोटो चाहिँ तपाईँले आफ्नो जुनसुकै फाइलमा कम्प्युटरमा पनि राख्न सक्नुहुन्छ हैन। यसरी यो फोटो चाहिँ के हुँदैछ अब यहाँ हेर्नुहोस् अपलोड हुँदैछ हैन। केही टाइम लिन्छ हैन, त्यो कम्प्युटरको तपाईँको उसमा आफ्नो कम्प्युटरमा र आफ्नो इन्टरनेटको गतिमा भर पर्छ। अब मैले हेर्नुहोस् त यो फोटो अपलोड गरेँ, मेरो बुद्ध भगवानको फोटो अपलोड गर्दाखेरि यो हेर्नुहोस् त यो फोटोमा यस्तो तपाईँको धर्का धर्का भएको यहाँ एउटा प्रिभ्यू चाहिँ देखाउन मिल्छ हैन। अब सबभन्दा पहिला के गर्नुहोस् भन्नुहुन्छ भने तपाईँले आफ्नो फोटोलाई हैन तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ यहाँ हैन, एडिट गर्न मिल्ने पनि अप्सन छ र यो फोटोलाई ठुलो बनाएर हेर्न पनि मिल्ने अप्सन छ। र अब त यदि तपाईँलाई यो फोटोमा कलर अलिक थप्नु छ अथवा केही एकदम एडिट गर्नु छ, कुनै फ्रेम राख्नु छ, के गर्नु छ भने यहाँ चाहिँ तपाईँले पहिला एडिट पनि गर्न सक्नुहुन्छ हैन। अब यो एडिट गर्दाखेरि अलिकति समय लाग्छ हैन, यसले यहाँ ओपन गर्दाखेरि तपाईँले धैर्य गर्नुहोला। अब यो एडिट अप्सन खुलिसकेपछि यहाँ तपाईँको विभिन्न फोटोहरू आउँछ र यहाँ हेर्नुहोस् त इन्हान्समेन्ट, इफेक्ट, फ्रेम, ओभरले यहाँ विभिन्न किसिमको छ। यो क्रप गर्न मिल्ने, यो फोटोलाई काट्न पनि मिल्छ हैन, रिसाइज गर्न मिल्छ, लाइटिङ, कलरहरू यो सब गर्न मिल्छ। यो गर्दै गएपछि तपाईँले यहाँ सेभ गर्नुहोला। मैले अब यसमा चाहिँ अहिले तपाईँहरूलाई धेरै जानकारी गराउन चाहँदैन, यो चाहिँ तपाईँहरूले अब आफ्नै ट्राई गर्नुहोला हैन। यो गरिसकेपछि सेभ गर्नुहोला। सेभ गरिसकेपछि यो तपाईँले गरेको एडिट गरेको कुराहरू चाहिँ आएर बस्छ, तर फोटो तपाईँलाई कस्तो बनाउन मन लाग्छ त्यो अनुसारको बन्न सक्छ। र अहिले यसलाई मैले बन्द गरेँ। अब मैले यो उसको एडिटको बारेमा बताएँ हैन। अब यो हामी अहिले 2 नम्बरमा छौँ, पेपर एन्ड साइज भन्ने। हेर्नुहोस् त यो भनेको के हुन्छ भन्नुहुन्छ भने A4 साइजमा चाहिँ प्रत्येक यो हेर्नुहोस् त यहाँ काटेको ओरेको देखिन्छ, यो काटेको चाहिँ प्रत्येक A4 size हो। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा हाम्रो A4 साइजको पेपरको चाहिँ अब जोडेर हामीले चाहिँ यत्रो अब एउटा सानो फिगरलाई यत्रो चित्र बनाउँछौँ। र यसको चाहिँ अब पोस्टरको साइज चाहिँ कति हुन्छ तपाईँको भन्नुहुन्छ भने यहाँ तल लेखिदिएको छ। यदि तपाईँलाई अझै ठुलो बनाउनु मन लागेको छ भने हैन, अब जस्तो यहाँ तपाईँले बढाइदिन सक्नुहुन्छ। जस्तो मैले अब यहाँ एकछिन 6 बनाएँ भने हेर्नुहोस् त अब 6वटा बनायो भने एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, एउटा, दुईटा, तिनटा हैन, 6 तिर्के 18वटा चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो A4 साइजको पेपरहरू बन्ने भयो हैन। र यदि अब तपाईँलाई कति ठुलो बनाउन मन लागेको छ यो तपाईँकोमा भर पर्छ। र यसमा चाहिँ तपाईँले यो के गर्नुहोस् भन्दाखेरि यहाँ कुनै एउटा अप्सन तलमाथि गर्नुभयो भने तपाईँले त्यही अनुसारको बनाउन सक्नुहुन्छ हैन। र यदि बनाइसकेपछि हैन मैले अहिले 6को बनाइनँ हैन, मैले अहिले ठिक्कको बनाउँछु, 5को बनाएँ हैन। 5को भन्दा पनि अब अलिक धेरै ठुलो भयो, मैले तपाईँलाई देखाउनको लागि 4वटा बनाएँ हैन। 4को बनाउँदाखेरि एउटा, दुईटा, तिनटा, चारवटा, 1 2 हैन, 4 दुना 8वटाको चाहिँ 8वटा पेपरको A4 साइजको पेपरको बन्ने भयो हैन। र अब यसलाई यदि मैले गरिसकेपछि अब तपाईँले यहाँ अब त्यो बिचको पेपरको यहाँ बिचकोमा अब कति ओभरल्याप गर्ने कि के गर्ने भन्ने कुराहरू हो, यो चाहिँ तपाईँले ट्राई गर्नुहोस् हैन। अब यो गरिसकेपछि मैले कन्टिन्यू गर्छु हैन। कन्टिन्यू गरिसकेपछि यहाँ अब विभिन्न किसिमको अब आउँछ हैन, कस्तो इफेक्ट राख्ने के राख्ने भन्ने हैन। मैले तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि यस्ता इफेक्टहरू नराख्नुहोस् हैन, नो इफेक्ट भनेर राख्नुहोस्। तपाईँको फोटो जस्तो छ तपाईँले जस्तो एडिट गर्नुहुन्छ त्यस्तो किसिमको भएर आउँछ हैन। अब यो आइसकेपछि अब यो स्टाइल हो यो हैन, यो फर्ममा सबै स्टाइल हो। हामी 3मा आयौँ। अब 3बाट हामी अब के गर्छौँ भन्दाखेरि नेक्स्ट 4मा जान्छौँ हैन। अब नेक्स्ट 4मा अब यो विभिन्न किसिमको कलर हो, यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि डिफल्ट नै छोड्दा तपाईँलाई अहिले तत्कालको लागि फाइदा होला हैन। अब ब्ल्याक नियर यस्तो नराख्नुहोस्, अहिले व्हाइट राख्नुहोस् हैन, अब मल्टी कलर राख्नुहोस्, यो सजिलो भयो हैन। र अब यसलाई चाहिँ अब कन्टिन्यू फेरि गर्नुहोस् हैन। अब फेरि गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यसले यहाँ के देखाउँछ भन्नुहुन्छ भने अब रास्टर बेट 8 पेजेस भनेको 8वटा पेज चाहिँ तपाईँको अब के गर्नु भन्नेमा आउने भयो तपाईँको एउटा पोस्टर एउटा फोटो हैन। अब यसलाई चाहिँ गर्ने कि नगर्ने भनेर यसो यहाँ देखाएको छ हैन। अब मैले गर्छु हैन। र यो गरिसकेपछि अब यहाँ के देखाउँछ भन्नुहुन्छ भने अब यसले चाहिँ अब यसले स्क्यान गरेर अब यसले डिटेक्ट गरेर अब तपाईँको पोस्टरहरू क्रिएट गर्दै जान्छ। यहाँ यसले पर्सेन्टेजहरू देखाउँछ। यो कम्प्लिट हुन बित्तिकै तपाईँको यो आफ्नो फोटोको लाई के बनाउँछ भन्नुहुन्छ भने PDF फाइलमा बनाएर उसले के गरिदिन्छ भन्दाखेरि डाउनलोड गरिदिन्छ। अब अनि यहाँ चाहिँ अर्को के छ भन्दाखेरि यदि तपाईँलाई यो मन परेको खण्डमा तपाईँले यहाँ डोनेट पनि गर्न सक्नुहुन्छ हैन, तपाईँको इच्छा अनुसार हैन, यो तपाईँलाई चित्त बुझेकोमा नबुझ्दा नगर्दा पनि हुन्छ हैन। र अब ल हेर्नुहोस् त अब यो भयो हैन। यो भइसकेपछि राष्ट्र बेसन भनेर यो PDF file चाहिँ अब यो मेरो डाउनलोड हुँदै गयो हैन।
अब यो तपाईँको पनि तपाईँले गर्दाखेरि तयार भइसकेपछि अटोमेटिक यो त डाउनलोड हुन्छ हैन। अनि आफ्नो कम्प्युटरमा कहाँ डाउनलोड हुन्छ त्यो डाउनलोड भएको ठाउँबाट हैन तपाईँले चाहिँ अब यो फोटो एकचोटि फेरि हेर्न सक्नुहुन्छ। अब जस्तो मैले कस्तो भएछ भनेर अब एकचोटि यसलाई क्लिक गरेर खोलेँ हेर्नुहोस्। यो खोलेर हेर्दाखेरि ल हेर्नुहोस् त, अब प्रत्येक आठवटा पेजको चाहिँ ल हेर्नुहोस् त पुरा अब यो प्रिन्ट आयो हैन। अब यो पिडिएफ फाइल हो हैन। यो पिडिएफ तपाईँले बनाइसकेपछि तपाईँले जहाँ लगेर प्रिन्ट गरे पनि प्रिन्ट गर्नुहोस् हैन। गरिसकेपछि यिनी अब आठवटालाई जोडेर तपाईँले आफ्नो ठुलो पोस्टर बनाउन सक्नुहुन्छ, आफ्नो भित्तामा टाँस्न सक्नुहुन्छ अथवा जहाँ कहीँ पनि राख्न सक्नुहुन्छ। यो चाहिँ यसरी तपाईँले चाहिँ पोस्टरहरू सानो साइजको पोस्टरलाई ठुलो बनाउन सक्नुहुन्छ। र तपाईँले अब यो रास्टर बटरबाट एकचोटि ट्राई गर्नुहोस्, मजाले गराउन सक्नुहुन्छ। अब यति नै हो यो जानकारी हैन। एकदम धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएकोमा। तपाईँलाई मन पर्यो भने सब्सक्राइब गर्दै जानुहोस् हैन, साथीभाइहरूलाई सेयर गरिदिँदै जानुहोस् हैन। अब हेर्दै जानुहोस्, मैले नयाँ नयाँ जानकारीहरू तपाईँहरूमाझ लिएर आउने नै छु। हस् त, धन्यवाद।